हेलो, गुड आफ्टरनुन साथीहरू सबैजनालाई। तपाईँहरूको दिन राम्रै बित्दैछ होला नि त है। अहिले 2:30 भयो र अलिकति वाक्कै लाग्यो कि लेख्दा लेख्दा। अनि त्यति मात्रै नभएर फेरि आज मलाई कुनि किन हो सिस्नुको खोले खानु मन पऱ्यो त। र यस्तो घामको बेलाको सिस्नु चाहिँ अलिकति मिठो हुन्छ, पानीले झरीले कुटेको चाहिँ मिठो हुँदैन। यो घामको बेलामा यसो गएर भाङ्ग्रे सिस्नु ल्याउनु पर्यो त्यहाँ खोल्सा खोल्सीतिर भनेर चाहिँ गएको। अब जुका कतिको छ कुनि, अहिले निस्केको बाहिर, हेरौँ कस्तो हुन्छ। तपाईँहरूको सधैँ आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थ राम्रो होस् भनेर ईश्वरसँग बिहानै मैले प्रार्थना गरेको थिएँ साँच्चै। ल त्यस्तो छ, सन्डे राम्रै बित्दै होला। घाम मजाले लाग्यो यता, बत्ती नभए पनि अब यसले काम गरिरहेको छ। साँच्चै भन्दा त्यसो भन्दाखेरि आज मैले त्यो पिटिए मिटिङ पनि सकेँ। अब एउटै रहेको छ, नोकस लोकस टिएलएम डेभलपमेन्ट कम्पिटिसन। अब त्यसको चाहिँ भोलिदेखि स्टार्ट गरिन्छ कि। त्यस्तो छ। अगाडि हेर्नुहोस् त, यस्तो छ दिन। माथि खोप हो मेरो पहिलाको कर्मथलो। त्यस्तो राम्रो देखिँदैन, अलिक महँगो खालको किन्यो भने मात्रै होला नि त है क्यामेरा। अलिक महँगो खालको क्यामेरा होइन, फोन महँगो खालको किन्यो भने त हुन्छ होला, नत्र भने चाहिँ छैन। त्यसो भन्दाखेरि पिटिए मिटिङ है, स्कुलमा जुन टिचर र प्यारेन्ट र टिचरको मिटिङ जुन गर्ने तरिका थियो उहिले है, कस्तो थियो मैले थुप्रोपल्ट यो भनिसकेको छु र मैले फेसबुकमा पनि पहिला लेखेको थिएँ र थुप्रोहरूले मन पराउनु भएको थियो। एक दुईजनाले स्कुल हेडर झोँकी झोँकीले त यस्तो कुराहरू गर्न थालिहाल्नुहुन्छ नि त। अलिकति एकाडेमिकली साउन्ड र अलिकति बिएड राम्रोसँग गर्नेहरू हुनुहुन्छ नि, अनि आफूलाई अपडेटेड राख्नेहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यस्तो आइडियाहरू अलिकति पाउने बित्तिकै सुरु गरिहाल्नुहुन्छ। अब अरूलाई त त्यस्तो भन्दा पनि लाग्दैन क्या। र त्यसो हुनाले गर्दाखेरि त्यो मैले जुन लागेको थिएँ नि, मलाई एकपल्ट यसरी पिटिए मिटिङ गर्न मन लागेछ भनेर लेखेको थिएँ, थुप्रैलाई थाहा होला थियो क्या। र त्यस विषयमा लेखियो र एक ठाउँमा म त रिटायर भइसकेर पनि हो त्यसरी नै पिटिए मिटिङ गरेको ठाउँमा चाहिँ मलाई चिफ गेस्ट बोलाउनु भएको थियो है। अब यो नक्सा लाउँदाखेरि त किताब ठुलो न ठुलो हुन्छ, यसले गर्दा अब नक्सा लाउनु भएको छैन। अब नक्साहरू जति छ सबै हटाउने बेला भएको छ। नक्सा लायो भने त किताब त कम्ती ठुलो हुँदैन रहेछ नि त हौ, के को पैसाले छाप्नु होइन? पैसाले छाप्दा पनि हुन्छ। अब विचार गर्छु, अब पैसा अलिकति पुग्यो पुग्छ पुग्दैन, साथीभाइहरूले हामी छौँ त हौ, हामी छौँ त भनेर भन्दैछ। हेरौँ अब उहाँहरू चम्की निस्क्यो भने ठिकै छ, म नक्साहरू पनि हालौँला है। त्यस्तो छ। अब यहाँ आइपुग्नु आँटेको छ यहाँनिर। न उहिले चाहिँ कस्तो खालको भन्थ्यो, मैले पहिला भनेको थिएँ नि तपाईँहरूलाई। उहिले चाहिँ नि प्यारेन्ट टिचर मिटिङ चाहिँ नि कस्तो हुन्थ्यो भने नि, टिचरहरू चाहिँ एकपट्टि बस्ने, अन्त प्यारेन्ट उता राख्ने, त्यहाँदेखि प्यारेन्ट त बोल्नै नपाउने क्या, खालि टिचरहरूले भन्ने, त्यो नानीहरूको नाम लिँदै उसको के अरे प्यारेन्टलाई एक प्रकारले गाली गरे जस्तो गर्ने त्यस्तो अवस्था थियो नि त। र वान वे थियो, एक डिसिसिभ टाइपको त्यो टाइपको थियो। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ सिस्नु त र योमा टिप्नु छ। अब टिप्नु थाल्छु म। पस्नुभन्दा पहिला चाहिँ यसरी क्या यो पारा गरेन भने हुँदैन। पटक्कै हुँदैन रे, हुँदैन रे। कतिको चिसो छ नि पानी, यो चिसो पो रहेछ त। हुँदैन रे, हुँदैन रे।
कति ठाउँमा चाहिँ अब त्यसरी पिटिए मिटिङ गर्दा डकेर क्या प्यारेन्टहरूलाई, त्यस्तो पनि थियो नि त। सुन्नु हुँदैछ? माइक त लाग्छु तर हावाले गर्दा सुन्नुहुन्न होला। पुरा डक्ने नि त प्यारेन्टले त, ए प्यारेन्टलाई त। भाङ्ग्रे सिस्नु हजुर, सब्जी, दाल, प्रेसरको दबाई। है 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 है, प्रेसरको दबाई है। त्यसो भन्दा नि आज चाहिँ मैले के हो पहिला पहिलाको लुगा निकालेर लगाएको। अहिले आज गर्मी थियो त, त्यो गर्मी हुनाले गर्दाखेरि चाहिँ अलिकति खकुलो लुगा खोजेर लगाएको अरे कि, उहिले उहिलेको लुगा फाट्दैन त लुगा। र तपाईँहरूलाई मैले उहिले पनि भनेको थिएँ नि एकपल्ट, यो आज पनि भन्छु, जो जो पनि तपाईँ रिटायर हुनु आँटेको छ, 6-7 वर्ष अगाडिदेखि नै लुगा नकिन्नुहोस् है, नयाँ लुगा चाहिँ नकिन्नुहोस्, फाट्दै फाट्दैन क्या। अन्त त्यो स्टाइल पनि जान्छ हो, आउटडेटेड स्टाइलको हुन्छ हो। धन्न बुढो हुन्छ र मात्रै लाउँदा अर्काले गिल्ला गर्दैन कि, नभए त यङ हुनु भने त खतम हो नि। त्यस्तो हुन्छ त। कति त मैले फ्याँकेर अब बाँडेर पनि कति त अझै पनि छ अब हो, नयाँ छ, के गर्नु अन्त, फ्याँक्नु भएको छैन त। त्यस्तो भएर अन्त उहिले 70 केजी हुँदाखेरिको सर्टहरू अहिले 58 केजी, 59 केजी हुँदाखेरि कस्तो हुन्छ होला, त्यस्तो भइरहेछ है यो। देख्नुहुँदैछ? त्यस्तो छ है। अब अलिक यता पनि गएर गर्नुपर्छ। लैबरीलाई अरे हो, के साह्रो चिप्लो रहेछ हौ, हत्तेरिका। दामी। आइया, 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 आइया। कता छ? ऊ माथितिर रहेछ, पर माथितिर लानुपर्छ। दामी लडियो है, हाँस्दै जाने त्यो उपर गाडीको।
एकजना बहिनी पनि क्या मेरो क्यामेरा देखेर होला कि हाँस्दै जाँदै थियो। र मजाले लडियो साथी हो। अब यताको अलिक माथि जानुपर्छ। यता छ नि त जिनिस अलिअलि, धेर त चाहिँदैन मलाई त, खासमा त यतिले पनि पुग्छ होला हौ। र पनि अब आउँदाखेरि अलिक यसको फुल चाहिँ दामी हुन्छ नि वास्तवमा कि, तर अलि पर सर त्यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ, तर अलि पर सर त्यहाँ छ नि। यसो this is how. टिप्नु यो त गाह्रो छ, उहिले त टिप्दै आउँछ यो त। यस्तो हो। त्यहाँदेखि यो भयो, यहाँ पनि छ। यहाँ कस्तो छ यो मजाको रहेछ हौ। हो यो भन्छ यो रहेछ। ए ए वान यो राम्रो छैन, यहाँ रहेछ अलिअलि, तर यो अलिक छेर परेको छ है। छेर परेको इच। फुल पनि दामी हुन्छ नि, मान्छेले प्रायः प्रायः चाहिँ फुल खान्छ। यसमा चाहिँ अब यसको मुन्टाको बेग्लै होला, यसको अब न्युट्रिएन्ट भ्यालु चाहिँ है, न्युट्रिसनल भ्यालु त्यस्तो लागेको छ। ए ए अरुणाचलीहरूले चाहिँ, ए हिमाचलीहरूले चाहिँ बिचुकुटे भन्दो रहेछ नि यसलाई, न बुच्चुकुटे। प्रेसरको लागि राम्रो हुन्छ भन्छन् अहिले त। उहिले त यो त दुःख पाउँदाखेरि खाने हो नि त हौ, दालको दुखाउँदा, बस्तीमा अनिकाल लाग्दा हो खाने कुरा हो यो। यता एकछिन जाउँ ल, तिमीहरूलाई त लाने हो। त्यहाँ त यसपालि केटाकेटीले उहाँ माथि पुरा छ नि, हेर्नुहोस् त। हो यही बिच्चुकुटे त पुरा छ, मान्छेले खाँदा खाने हो, नत्र भनेदेखि चाहिँ के भन्छ उयो गर्ने हो नि त, के अरे सुँगुर चारो। सुँगुर चारो पनि यसले दामी हुन्छ। यस्तो हो। गाडी यहाँ धुने मेरो ल्यायो, सुरु गऱ्यो पर गाडी धुनलाई हो। यहाँ पहिला स्टप गरेको थियो कि, तर अहिले चाहिँ मान्छेहरूले अरूले धुन्छ, म चाहिँ धुँदिनँ। वान्स अब गाउँले केटाकेटीहरूले स्टप गर्नुपर्छ, यहाँ चाहिँ हुँदैन, इन्भाइरोमेन्ट पल्युसन भयो भनेर चक्र गरे त, त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई स्टप गरेको पछि चाहिँ म किन फेरि एगेन सुरु गर्नु भनेर चाहिँ म चाहिँ गर्दिनँ। वान्स म चाहिँ एकपल्ट वचन दिएपछि चाहिँ क्या वचनमा हार्न सक्दिनँ क्या, त्यस्तो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ नगर्नेमा पुगिरहेको छु। अहिले त यो नो भन्ने गर्नु हुँदैन भन्नेहरूले पनि धुन्छ भन्छ कोनि, त्यस्तो छ है। यो हुँदैन भन्नेहरूले पनि धुन्छ अरे हौ यो कुराहरू। त्यो झोलामा लाउनु अप्ठ्यारो हुँदो रहेछ है। झोलामा झोला त्यहाँ इच ल एकताल लगाइहाल्छु ल। झोलो लिनु जानुपर्छ, झोलो लिनु जानुपर्छ क्या। बिच्छु कुटे बिच्छु। यतिले त काफी पुग्छ मलाई, मै मात्रै त हो। यसमा चाहिँ मकैको चामल लाउनुपर्छ, त्यहाँदेखि उयो लाउनुपर्छ, के भन्छ ओट्स हो। त्यहाँदेखि त दामी हुन्छ नि त। यसमा चाहिँ अब किरा हुन्छ त कोही बेला, यो किरा हुँदा चाहिँ यसमा चाहिँ अब अहिले लगेर मैदा भए पनि आँटा भए पनि पिठो छर्केर यसलाई टकटकाउनुपर्छ, किराहरू झर्छ, त्यहाँदेखि चाहिँ ठिक हुन्छ। र यति भयो, यति भयो, अब जानुपर्छ। अये जुका चढ्यो नि हौ, इस जुका पत्ता पत्ता टिप्पे टिप्पे पत्ता टिप्पे टिप्पे जिक पत्ता वा पत्ता। Sherpa people talk like that. ठक्कसँगले यहाँ ट्राइपोड पनि हालिदियो। हेलो ज्याक्सन, ज्याक्सन आएछ यहाँ, ज्याक्सन आएछ, ज्याक्सन कता हिँडिस्? ल अब चलिदिनुपर्छ। तुइके ठोक्यो तरेर। आज नेचर क्रस चाहिँ यस्तो भयो नि त। आज ढिलो आजको भ्लग चाहिँ सुरु गरेको, कति बिहानको पनि तपाईँहरूलाई देखाउनु भनेर। अन्त आज अब फेरि अन्तिम रह्यो, अब आज स्टार्ट नगर्ने त्यो के भन्छ ज्याक्सन, त्यो के भन्छ यो नोकस लोकस टिएलएम कम्पिटिसन, टिएलएम कम्पिटिसनको चाहिँ आज सुरु नगरेर भोलिदेखि गर्ने पुर्याएको छ। र त्यसले गर्दा चाहिँ यता अर्को अब यसलाई यो सिस्नु ललाउनुपर्छ, पिठो छर्किनुपर्छ, त्यहाँ केही राख्नुपर्छ हो, त्यस्तो गर्नुपर्छ। र तपाईँहरूकोमा यस्तो सिस्नु खाने उयो छ कि छैन है? त्यही भने नि मैले, उहिले चाहिँ नि यो चाहिँ नि गरिबको खाना क्या, एकदम गरिब। सिस्नु खाएर मात्रै सुत्यो नि भन्यो भनेदेखि चाहिँ त्यो मान्छे चाहिँ गरिब छ भने गरिबको इन्डिकेटर हुन्थ्यो नि त। अहिले त अमेरिकातिर त यसको धुलो पनि बिक्छ अरे, कुनै कति कति भनेर भन्दो रहेछ है। सुकाएर यसको धुलो बनाउँछ अरे नि त, पाउडर बनाएर बेच्छ अरे भन्छ। हाम्रोतिर चाहिँ जङ्गलतिर लापरवाही भन्छ, खाइँदैन त्यस्तो, मान्छेहरूले मन पराउँदैन रहेछ। यो भाङ्ग्रे सिस्नु, घरिया त झन् मन पराउँदैन, भाङ्ग्रे अथवा मन पराउँछ, यस भाङ्ग्रेको फुल मन पराउँछ। र प्रायः प्रायः मान्छेले मन पराउनु चाहिँ पातले हो क्या। ए अगाडि चाहिँ यस्तो आछ है अगाडि। हाँस्दै जाँदैछ बिचराहरू। कतिजनालाई यो अनफ्यामिलियर पनि लाग्छ नि त है, कतिजनाले बनाएकै हुँदैन भ्लगहरू। म पनि आजकल त्यो आफूले चिनेको मान्छे पुरा भएको ठाउँमा त भ्लग बनाउनु अप्ठ्यारो लाग्छ, अझै पनि युज टु भएको छैन। कतिजना मान्छेहरू चाहिँ अट्यारी भएरै बनाउँदो रहेछ क्या, ढुकानी अट्यारी भएरै क्या अब त्यसो बनाउँदो रहेछ। कतै जाँदाखेरि चाहिँ भ्लग बनाउनु ठिक होइन जस्तो लाग्यो कि, एक्लै छ भने त ठिकै छ होला कि, तर घरको फ्यामिलीको मेम्बरहरू छ भने चाहिँ त्यसरी नबनाउँदा हुन्छ होला जस्तो लाग्यो। फ्यामिली मेम्बरसँग बात मारै नै हुँदैन नि त, सबै भ्लगमा गइहाल्छ समय है, त्यस्तो हुँदो रहेछ। र अब यहाँभन्दा बेसी म लामो बनाउँदिनँ होला भ्लग है। म आजको भ्लगलाई यहीँ शेष गर्दै है, तपाईँहरू सबैको आजको रात राम्रोसँग बितोस् है, भरे राति राम्रोसँग साउन्ड स्लिप होस् र तपाईँहरूको फिजिकल हेल्थ, मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भन्ने कामनासहित भोलि बिहान एकदम सकारात्मक प्रकारले सजग भएर उठ्नुहोस् होइन।
भोलि पनि छुट्टीको दिन रहेछ इम्प्लोइहरूको लागि त, अरूको लागि के कसो छ। त्यही भए पनि अगाडि हेर्नुहोस् त, ऊ पर हाम्रोतिर यो चाहिँ नथुला साइड पर्छ। हेर्नुहोस् न तपाईँले, यता चाहिँ कस्तो बादल थुप्रिरहेको देख्नुहुँदैछ नथुला साइडपट्टि। हो, त्यो रुई जस्तै भयो। ल हस्, आजको लागि भ्लगलाई यहीँ शेष गरेँ त। ल बाई बाई।